नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः क्लास 8 को युनिटरी मेथडको भिडियो लिएर आइसकेको छु। आज हामीहरू क्वेसन नम्बर 6 र जतिसम्म भ्याउँछौँ त्यहाँसम्म सोल्भ गर्नेछौँ। तपाईहरु ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 6 मा भनिरहेको छ साथीहरू, 3/4 part of the distance between two place is 36, हैन? Find the distance between them the place, find the distance between the place, अनि फेरि छ find 1/2 part of the distance between the place। अर्थात् यो क्वेसनलाई हामी पहिला बुझ्छौँ अनि बुझेपछि मात्र बनाउँछौँ। सबभन्दा पहिला दुईटा पोइन्ट छ, डिस्टान्स छ। यो दुईटा बिचको डिस्टान्स जुन छ हामीलाई थाहा छैन, तर जति डिस्टान्स भए पनि मलाई थाहा छैन। तर यहाँ के भनेको छ, 3/4 part of the distance between two place is 36, यानि कि यसको मानिलिनु 3/4 यहाँसम्म होला, चाहे यहाँ कतैसम्म पनि हुनसक्छ। मैले सपोज यहाँसम्म माने 3/4, यहाँदेखि यहाँसम्मको 3/4 पार्ट माने, हैन? तपाईँ जति पनि मान्न सक्नुहुन्छ। अर्थात् यसरी पनि बुझ्नुहोस्, जस्तै यो छ नि, यहाँ छ, यसलाई मैले 4 हिस्सामा बाटेँ, हैन? 1 2, ल यो 1 2 3 4, 4मा 3वटा भाग, 3/4 पार्ट जुन छ यति छ, ठिक छ। यति जुन पार्ट छ कति छ यो, यसको डिस्टान्स कति छ 36 किलोमिटर। त टोटल कति हुन्छ? टोटल कति हुन्छ? टोटल त मलाई थाहा छैन, त टोटल डिस्टान्सलाई म एक्स मानिलिन्छु। के मानिलिन्छु साथीहरू? एक्स मान्छु। त यहाँ निकाल्छौँ the total, TOTL total distance, the total distance between two place is 36, sorry x मान्ने, के मान्ने? X kilometre. अब x को जुन x distance छ त्यसको वो 3/4 पार्ट इक्वल टु कति छ? 36, यानि कि त now त 3/4 पार्ट्स अफ x, यानि कि x जुन छ यसको यति पार्ट कति छ? 36 छ। त यो जुन छ अफ भनेको मल्टिप्लाई हो, तपाईहरुलाई थाहा होला। 3/4 मल्टिप्लाई x equal to 36। यो 4 जुन छ यता गएर के हुन्छ साथीहरू? यता डिभाइड छ भने यता गएर मल्टिप्लाई हुन्छ, हैन र? अब यो 3 जुन छ यता गएर के हुन्छ साथीहरू? डिभाइड हुन्छ। अब यसलाई क्यालकुलेट गर्नुहुन्छ भने कति आउँछ? क्यालकुलेट गर्नुहोस् तपाईँहरू, म यहाँ गरिदिरहेको छु। 36 into 4 divide 36 into 4 divide 3, ल आयो 48 साथीहरू। यहाँ x is equal to 48, ठिक छ। अब तपाईँलाई यो टोटल डिस्टान्स तपाईँलाई थाहा भइहाल्यो यो 48, यानि कि एक नम्बरमा भनिएको थियो find the distance between the place, त टोटल डिस्टान्स थाहा भइहाल्यो। त एक नम्बरको एन्सर तपाईँको यो भयो। अब दुईको हेर्नु, दुई नम्बरमा के भन्छ त्योलाई बुझ्ने अलिकति। त्यसै गरी अगाडि हेर्नु होला, यहाँ भनिरहेछ find 2/3 part of the distance between two place, त 2/3 अफ कति भनिरहेछ बिट्विन the, त टोटल कति छ 48। त्यसलाई 2/3 इन्टु 48, त यो तपाईँ मल्टिप्लाई गर्नुहुन्छ हैन, त यो मल्टिप्लाई गरेर कति आउँछ र यो डिभाइड गर्नु होला, त्यो म यहाँ गरेर हेराइदिन्छु। 2 into 48 by 3 is equal to 32 kilometre, यति एन्सर भयो है। अब जुन यो छ बी नम्बर, त्यो पनि सेमै छ, त्यस्तै बन्छ, त्यसमा पनि खासै केही बदलाव छैन साथीहरू। यसलाई पनि ध्यान दिएर हेर्नु होला। यहाँ पनि भनेको छ a man spend Rs that much every month to run his family, हैन। एउटा मान्छेले 7,500 रुपियाँ आफ्नो घर परिवारलाई चलाउनको लागि स्पेन्ड गरेको छ, जुन कि which 1/3 part of the monthly income छ। एउटा मान्छे छ जसले मानिलिनुहोस् आफ्नो महिनाको जति कमाइरहेछ, एउटा पैसा कमाइरहेछ, यति कमाइरह्यो होला हैन, यक्स एमाउन्ट कमाइरह्यो होला, बुझ्नु न, यक्स एमाउन्ट कमाइरहेछ, जसमध्ये यक्समा यो टोटल एमाउन्ट यक्स हो, त यसको कति खर्च गरिदिरहेछ यक्समा केही पैसा जुन यसले यति खर्च गरिदिरहेछ हैन।
जुन कि यक्स यो जुन छ नि यो खर्च, यसको कति पर्सेन्ट भइरहेछ? 1/3 पार्ट मात्र हो। 1/3 पार्ट यो हो एक्सको। यो जुन जसरी यो बनायो त टोटल इन्कम भी यो टोटल मन्थली एक्स मानिदिने हो कि होइन? अब हेर्नु होला, तब यहाँ कति छ? 1/3 parts of x equal to 7,500। त 1/3 into x equal to यति भयो। यो त तपाईँहरूलाई क्यालकुलेसन गर्न आउँछ, हो कि होइन? यो 3 जुन छ यता गएर के हुन्छ? 7 5। अब यसलाई तपाईँले यो 1 त छ, 1 को त केही भ्यालुै छैन, यता गएर डिभाइड हुन्छ आखिरमा। त्यसलाई मल्टिप्लाई गर्नुहुन्छ त कति हुन्छ? 5 तिया 15को 5, हातमा 1, 7 तिरका 21, 21 1 22, यति हुन्छ है। यो बुझ्नु भएछ। अब सेकेन्डमा हेर्नु होला, भन्छ if the spend यति part of his income in the children education, how much money does he spend education? एडुकेसनमा यानि कि एजुकेसनमा के भन्छ, 3/25 पार्ट्स जुन चाहिँ आफ्नो बच्चाहरूलाई आफ्नो मन्थली इन्कमको 3/25 पार्ट जुन छ खर्च गर्दैछ एडुकेसनमा। त एडुकेसनमा कति गरेछ त? फोर एडुकेसन त 3/25 पार्ट अफ कति यतिको टोटल कमाइको। त्यसलाई गर्नुहुन्छ भने 3/25 इन्टु 2 2 5 र यतिवटा जिरो, दुईवटा जिरो है। अब यसलाई तपाईँले मल्टिप्लाई डिभाइड गर्नुहुन्छ भने कति आउँछ त? यो 3 मल्टिप्लाई 2 2 5 दुईवटा जिरो बाई 25। यसलाई क्यालकुलेट गर्नु होला। अनि साथीहरू क्यालकुलेट गरेपछि यति आउँछ, यो पनि बन्यो है। अनि अब जुन छ हाम्रो ग्रुप सी, ग्रुप सी म तपाईँहरूलाई अर्को भिडियोमा बनाएर हाल्नेछु। तपाईँहरू ध्यान दिएर यसलाई सम्झ्नु होला, यसलाई म खुब राम्रोसित एक्सप्लेन गरिदिन्छु। अब फेरिदेखि इन्डाइरेक्टली प्रोपोर्सनल, डाइरेक्टली प्रोपोर्सनल हुँदाखेरि के कस्तो कन्डिसनहरू हुन्छ त्यो सबैलाई एक्सप्लेन गर्नेछु। If you like my video then please subscribe my YouTube channel and have a good day my dear brother and sisters. Thank you so much.